निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Kathmandu महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य 1.5 करोड पर्ने गाडीमा सवार गर्ने तयारीमा रहँदा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन भने 8 वर्ष पुरानो गाडीमा चढ्ने गरेका छन्। गत जेठ 12 गतेबाट ललितपुर महानगरपालिका मेयरको जिम्मेवारी सम्हालेका मेयर महर्जनले आफू सवार हुनका लागि कुनै विलासी गाडी खरिद नगरी पुरानै गाडीले काम चलाउँदै आएका हुन्। उपत्यकाकै अर्को महानगरपालिका काठमाडौँका मेयर शाक्य 1.5 करोडको गाडी चढ्न लागिरहेका बेला यता ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन भने 8 वर्ष पुरानो गाडीमा कार्यालय, कार्यक्रम र घर धाइरहेका छन्। गाडी पुरानै भए पनि काम चलिरहेकै छ, महर्जनले भने, बारम्बार बिग्रिरहन्छ, मर्मत गराउँदै आएको छु। 15 वर्षपछि भएको स्थानीय निर्वाचनमा नेपालका 4 महानगरपालिका मध्येमा सबैभन्दा पहिला महानगर प्रमुखमा निर्वाचित चिरीबाबु महर्जनलाई टोयोटाको यो गाडी महानगरपालिकाले नै उपलब्ध गराएको हो। त्यसयता महर्जनले गाडी खरिदका लागि कुनै बजेट छुट्याएनन्। महर्जनको बा 4 च 7552 नम्बरको उक्त गाडी हाल युएन पार्क नजिकैको एक ग्यारेजमा मर्मत भइरहेको छ। गाडीको क्लच प्लेट र गियर बक्समा समस्या आएको छ। महर्जनका चालक हिरारत्न शाक्यले भने गाडी मर्मतका लागि शनिबार ग्यारेजमा ल्याइएको हो, भोलिसम्ममा बनिसक्ने मेकानिकले बताएका छन्। उक्त गाडी बिग्रिएपछि महर्जन हाल सरसफाई शाखाको टाटा कम्पनीको जेनोन गाडीमा चढ्दै आएका छन्। उक्त गाडी विश्व बैंकले अनुदान स्वरूप महानगरपालिकालाई हालसालै उपलब्ध गराएको ललितपुर महानगर स्रोतले बतायो। काठमाडौँका मेयर शाक्यको गाडी विवाद यस्तो रहेको छ। यता काठमाडौँका मेयर विद्या सुन्दर शाक्यले चढ्न लागेको करिब 1.5 करोडको फर्च्युनर गाडीबारे चौतर्फी आलोचना हुँदै आएको छ। यद्यपि शाक्यले उक्त गाडी आफ्नो व्यक्तिगत चाहना भन्दा पनि आफू निर्वाचित भई आउनु पूर्व नै उक्त गाडी खरिद भइसकेको बताएका छन्। यसअघि असार पहिलो साता प्रत्येक वडाका अध्यक्षहरूलाई स्मार्टफोन खरिदका लागि गरेको निर्णयका कारण मेयर शाक्य सहित उपमेयर हरिप्रभा खड्गी विवादमा आएपछि उक्त निर्णय खारेज भएको थियो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर र ललितपुर महानगरपालिकाका मेयरले चढिरहेको गाडीको सम्बन्धमा तपाईको आफ्नो विचार के रहेको छ, कृपया तलको कमेन्ट बक्समा दिन सक्नुहुन्छ। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।